दर्शकवृन्द नमस्कार। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। गत साता हामीले फरक फरक सञ्चार माध्यममा रहेर शिक्षा सम्बन्धी रिपोर्टिङ गरिरहनुभएका सञ्चारकर्मीहरूका अनुभव र शिक्षाका मुख्य मुद्दामा कार्यक्रम केन्द्रित गरेका थियौँ। आजको कार्यक्रमलाई भने भूकम्प पछिको विद्यालय पुनर्निर्माणका विषयवस्तुमा केन्द्रित गरेका छौँ। आजको कार्यक्रम हामीले विद्यालय पुनर्निर्माण कहाँ पुग्यो र के भइरहेको छ भन्ने विषयमा रिपोर्ट तयार पारेका छौँ। साथमा शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइका गतिविधिबारे आयोजना निर्देशकसँगको कुराकानी समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ विद्यालय पुनर्निर्माण सम्बन्धी रिपोर्टबाट। पछिल्लो विनाशकारी भूकम्पले बढी प्रभावित 14 जिल्लामा 4962 विद्यालयमा पूर्ण रूपले क्षति पुग्यो। भूकम्पले 31 जिल्लाका 9000 भन्दा बढी विद्यालयमा क्षति पुर्याएको थियो। विद्यालय र कक्षाकोठामा पुर्याएको क्षतिले केही महिनासम्म बालबालिका पठन पाठनबाट समेत वञ्चित भए। खुला चौर र अस्थायी सिकाइ कक्षा हुँदै जीर्णोद्धार गरिएका भवन र ढिलै गरी भएका पुनर्निर्माणले विद्यालयको स्वरूप र वातावरणमा सुधार हुँदै गएका छन्। नेपाल सरकार द्विपक्षीय र बहुपक्षीय सहयोग नियोगहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको आर्थिक सहयोगबाट विद्यालय भवन धमाधम निर्माण भइरहेका छन्। भूकम्प पछिको पुनर्निर्माण र पुनर्संरचनाले परम्परागत विद्यालय ढाँचामा पनि सुधार आइरहेको छ। गैर सरकारी क्षेत्रले भूकम्पबाट क्षतिग्रस्त क्षेत्रका विद्यालयहरूमा सरकारले तोकेको ढाँचा अनुसार नै भवन निर्माण गरेर विद्यालयलाई हस्तान्तरण गरिरहेका छन्। गैर सरकारी संस्था मार्फत निर्माण हुने भवनहरू ठाउँ ठाउँमा निर्माण भइरहेका छन्। शिक्षा मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइले विद्यालय भवनहरू तयार गरेर हस्तान्तरण गरिरहेको छ। उदाहरणका लागि ललितपुर बडीखेलमा श्री पथ प्रदर्शक माध्यमिक विद्यालयमा सुविधा सम्पन्न भवन निर्माण सम्पन्न गरेको छ भने काभ्रेको श्री कालीदेवी आधारभूत विद्यालयमा भवन निर्माणपछि हस्तान्तरण गरिसकेको छ। शिक्षा मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार 2891 विद्यालय निर्माण सम्पन्न भएका छन्। 1458वटा विद्यालय निर्माण भइरहेका छन् भने 843 विद्यालय सर्वेका लागि छनौट भएका छन्। 2072को विनाशकारी भूकम्प अगाडिसम्म सरकारी तवरबाट निर्माण हुने विद्यालयका भवनहरू हिमाल, पहाड र तराईतिर लगभग एकै प्रकारका थिए। ठाउँ ठाउँमा समुदायले निर्माण गर्ने भवनहरू स्रोत र सिप अनुसार परम्परागत ढाँचाका थिए। नेपालको भूधरातल, हावापानी र संस्कृति परम्परा अनुसारको ढाँचा कस्तो हुने भन्नेमा खासै छलफल भएको पाइँदैन थियो। यद्यपि भूकम्पपछि भने विद्यालय भवनको ढाँचाका सन्दर्भमा बहस र छलफल भए।
Working around the school construction in Nepal, all these traditional knowledge and the culture and the way of construction.
हामीले डिजाइन गर्दाखेरि चाहिँ हामीले बिल्ट इन्भाइरोमेन्टलाई बढी ध्यान दियौँ र हामीले टाइप डिजाइनहरू चाहिँ बढी प्रयोग गरेको छौँ ताकि चाहिँ छोटो समयमा बढीभन्दा बढी विद्यालयहरू बनुन् भन्ने हिसाब किताबले हो। तर यहाँ लुभेन युनिभर्सिटीबाट जुन आउनु भएको छ आर्किटेक्टहरू, उहाँ चाहिँ फिल्डमै जानु भएर त्यसको सोसल कन्टेक्स्ट, कल्चरल कन्टेक्स्ट आदिलाई पनि समेटिकन विभिन्न क्षेत्रमा विभिन्न किसिमको चाहिँ डिजाइनहरू राख्नुभएको छ। त्यो चाहिँ अति महत्त्वपूर्ण र राम्रो पक्ष पनि हो। तर हामीले सेन्ट्रल रूपमा हेर्नु पर्दाखेरि चाहिँ हामीले गरेको काम चाहिँ मासमा छोटो समयमा बढीभन्दा बढी विद्यालयहरू चाहिँ निर्माण हुन् भन्ने कन्सेप्टमा गइयो। तर वास्तवमा उहाँहरूले गर्नुभएको जुन डिजाइन छ त्यो पनि पूर्ण पालना गऱ्यौँ भनेदेखि पक्कै पनि जुन सोसियल र कल्चरल आस्पेक्ट पनि ती कुराहरू पनि हाम्रो बालबालिकाहरूलाई चाहिँ सिकाउनु पर्दैन, सजिलो हुन्छ। उनीहरू घरबाट नै त्यही इन्भाइरोमेन्टमा हुर्केर आएको र स्कुलमा पनि त्यही इन्भाइरोमेन्टमा बसेर उनीहरूलाई अझ चाहिँ चाइल्ड फ्रेन्डली हुन्छ कि, इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ कि जस्तो चाहिँ मलाई लागेको छ।
अहिले पनि यो छलफल जारी नै छ।
Our next speaker has excused himself for not being able to come and speak to you.
शिक्षा नीति तथा अभ्यास केन्द्रले Nepali धरातल अनुसार र स्थानीय निर्माण सामग्रीको प्रयोगबाट कम लागतमा विद्यालय भवनको ढाँचा कस्तो हुन सक्छ भन्ने सन्दर्भमा छलफलहरू चलाइरहेको छ।
I can open up the floor.
यसमा चाहिँ लोकल कन्स्ट्रक्सन मटेरियलमा नै युज गरेर त्यही क्षेत्रमा बनेको चाहिँ भवनहरूलाई नै स्कुलको भवनहरूमा जोडिएको हुनाले कम्युनिटीले आफ्नै टेक्नोलोजीले पनि भवनहरू बनाउन सक्ने भए होइन। त्यसमा चाहिँ तर त्यसमा चाहिँ अलिकता सेफ्टीलाई पनि ध्यान दिनुपर्छ कि भन्ने कुराहरू हो। त्यसमा चाहिँ पुरै कम्युनिटीको इन्टरभेन्सन मात्रै भयो, तर डिजाइनमा अलिकता हामीले मोडिफाई गरेर त्यसमा चाहिँ अलिकता मोडिफाई सेफ्टीलाई पनि ध्यान दिएर हाम्रो बिल्डिङ कोड कम्प्लायन्स गराएर चाहिँ हामीले फेब्रिकेट गर्न सक्यौँ भनेदेखि अझ सुनमा सुगन्ध हुने थियो जस्तो लाग्छ।
केही स्थानमा यसका नमुना तयार गरिएको छ। केन्द्रले अघिल्लो वर्ष बेल्जियमको क्याथोलिक विश्वविद्यालय र नेपाल सरकार शिक्षा मन्त्रालयसँगको सहकार्यमा विद्यालय भवनको ढाँचा सम्बन्धी कार्यशाला सम्पन्न गरेको थियो। यस वर्ष पनि यस्तै प्रकृतिको कार्यशाला आयोजना गरियो। क्याथोलिक विश्वविद्यालयका विद्यार्थी र प्राध्यापकहरूले गाउँ गाउँमा गएर अवलोकन र अभ्यास गरे। ती विद्यार्थी र प्राध्यापकहरूसहित नेपालका सम्बन्धित पक्षहरूलाई भेला गरेर केन्द्रले एक दिने छलफल कार्यक्रम पनि आयोजना गरेको थियो।
It has been a common interest between them and us from two perspectives. Building is not something that is completely out of learning. We come from learning side, they come from building side. The two have to come together. In Nepal, we have not been able to bring the two together so much. So this is an effort that the two come together. So far, what has been is that a school has just been a space between four walls and a roof. This is more than that. It's a completely a way of living and learning. So we are trying to open up this technical or technicality based school construction. There are different issues of present day challenges, for example, climate change, sustainability, and also the blurring of the boundaries between learning and buildings. The whole issue of, as was discussed here, colonial approach to education is changing, it's diminishing. Now the knowledge is not something coming from the top.
www.edukhabar.com, edukhabar.com।
भूकम्पबाट क्षतिग्रस्त विद्यालयहरूको पुनर्निर्माण कार्यलाई अभियानकै रूपमा सञ्चालन गर्न शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ स्थापना गरिएको छ। भूकम्पले क्षति गरेका 9000 विद्यालयहरूमध्ये 31 जिल्लाका 7923 विद्यालय निर्माणको जिम्मेवारी यो इकाइ अन्तर्गत पर्दछ। हामी अहिले देख्छौँ ठाउँ ठाउँमा धमाधम निर्माण सम्पन्न भइरहेका छन्। नयाँ विद्यालयमा जग हालिँदैछ। कतिपय ठाउँमा अझै बालबालिकाहरू टिनको टहरोमै गुजारा गरिरहेका छन्। पुनर्निर्माणमा इच्छुक व्यक्ति, दात्री निकाय र कूटनीतिक नियोगहरूबीच समन्वय गर्दै आएको छ केन्द्रीय आयोजना कार्यान्वयन इकाइले। यी सबै सन्दर्भलाई जोडेर हामीले इकाइका निर्देशक इमनारायण श्रेष्ठसँग लामो कुराकानी गरेका थियौँ। यहाँ प्रस्तुत छ सोही कुराकानीको सम्पादित अंश।
महाभूकम्प आइसके पश्चात कतिवटा विद्यालय भवनहरू पूर्ण रूपमा ध्वस्त भए, कति प्रभावित भए?
महाभूकम्पपछि चाहिँ झन्डै देशभरिको हिसाब गर्ने भने 9000 जति स्कुल चाहिँ त्यो बेला चाहिँ असर परेको थियो। त्यसमध्ये हाम्रो कार्यक्षेत्र 31 जिल्लाभित्र पर्छ र त्यो 31 जिल्लामा चाहिँ 7923 विद्यालयमा असर परेको थियो।
अरू चाहिँ कतिवटा विद्यालयहरू प्रभावित भए?
त्यो 7923 मध्ये पनि कतिपय विद्यालयका सम्पूर्ण कक्षाकोठा ध्वस्त भएका थिए भने कतिपयको चाहिँ आंशिक रूपमा ध्वस्त भएका थिए।
करिब 9000 मध्येमा हालसम्म चाहिँ पूर्ण रूपमा बनेर हस्तान्तरण भएका कति जति होलान्?
हाम्रो कार्यक्षेत्रमा 7923 मात्र हाम्रो कार्यक्षेत्रभित्र पर्छ र त्यस 7923 भित्र पनि के छ भने केही विद्यालयहरू चाहिँ मर्ज भएका र केही बन्द भएका र कतिपय बस्ती स्थानान्तरणले गर्दाखेरिमा ती चाहिँ त्यहाँ नरहने अवस्था भएका त्यस्ता विद्यालय 370 चाहिँ अहिलेसम्मको रिपोर्टिङमा छ। त्यो गर्दा हामीले बनाउनु पर्ने चाहिँ 31 जिल्लामा चाहिँ 7553 विद्यालय हामीले बनाउनु पर्ने छ। नेपाल सरकारले तय गरेको मोडालिटी अनुसार अर्थात् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2073 साल जेठमा चाहिँ यो PDRF अर्थात् पोस्ट डिसास्टर रिकभरी फ्रेमवर्क तयार गरेको थियो र त्यो फ्रेमवर्क अनुसार चाहिँ 3 वर्षभित्रमा सम्पूर्ण विद्यालयहरूको पुनर्निर्माण सम्पन्न गर्ने जुन लक्ष्य थियो, त्यो लक्ष्यमा हामीले 73-74 को आर्थिक वर्षमा 1/3 अनि 74-75 मा 1/3 र 75-76 मा 1/3 सक्नुपर्ने र हालसम्म हामीले चाहिँ 2970 वटा विद्यालय चाहिँ त्यो हस्तान्तरण भइसकेको हाम्रो चाहिँ रिपोर्टिङ छ।
संरचना राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाएको छ भनेर भन्नुभयो। ती प्रभावित जिल्लाका प्रभावित विद्यालयका अभिभावक अनि शिक्षक, विद्यार्थी, त्यहाँको समुदायले खोजेको संरचना अनुसारको यहाँले डिजाइनिङ बनाइदिनुहुन्छ होला, कस्तो हुन्छ होला?
त्यो विद्यालय पुनर्निर्माणको अहिलेसम्म चाहिँ हामीले चारवटा मोडालिटी हामीले प्रयोग गरिरहेका छौँ। एउटा मोडालिटी भनेको के त भन्दा एनजिओ आइएनजिओ मार्फत निर्माण गर्ने मोडालिटी हो। अब त्यो मोडालिटीको चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै त्यो तय गरेको थियो, भनौँ नेपाल सरकारले तय गरेको मोडालिटी हो। अनि त्यस्तै गरेर अर्को मोडालिटी भनेको चाहिँ यो प्रोफेसनल कन्ट्र्याक्टर मार्फत भनेको चाहिँ त्यो निर्माण व्यवसाय मार्फत निर्माण गर्ने मोडालिटी हो। र त्यो मोडालिटी पनि हामीले तय गरेको भन्दा पनि हाम्रो चाहिँ जुन लोन एग्रिमेन्ट हुँदाखेरि नै त्यो चाहिँ अलरेडी त्यहाँ लोन एग्रिमेन्टमा भएको हुन्छ, त्यो कसरी चाहिँ कन्ट्र्याक्टर मार्फत निर्माण गर्ने भनेर त्यहीँ उल्लेख छ। र त्यसपछि अर्को मोडालिटी भनेको के त भन्दाखेरिमा विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण गर्ने, हामीले चाहिँ त्यो मोडालिटीलाई बढी जोड दिएर र धेरैभन्दा धेरै विद्यालय त्यो मोडालिटी अन्तर्गत हामीले निर्माण गर्दैछौँ। सङ्ख्यात्मक हिसाबले हेर्ने भने चाहिँ झन्डै 75% विद्यालयहरू हामीले त्यो मोडालिटीबाट निर्माण गर्छौँ।
अनि कतिवटा जति यी दाता सङ्घ संस्थाहरूसँग वा गैर सरकारी संस्थाहरूसँग यहाँहरूको सहकार्य गरिराख्नु भएको छ विद्यालय पुनर्निर्माणका क्रममा?
अब त्यो क्रममा कस्तो छ भने हाम्रो यो तिनवटा मोडालिटी अन्तर्गत चाहिँ एउटा मोडालिटी भनेको एनजिओ आइएनजिओहरूसँग त्यो सम्झौता गर्ने र त्यो सम्झौता त्रिपक्षीय हुन्छ। जस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण एउटा पक्ष हुन्छ भने सम्बन्धित संस्था, त्यसपछि यो चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन एकाइ, तीन पक्षमा सम्झौता भएर अनि त्यसपछि पुनर्निर्माण हुन्छ। र यो मोडालिटीबाट अहिलेसम्म हामीले हेर्दाखेरिमा चाहिँ झन्डै 1247 वटा स्कुलको निम्ति चाहिँ सम्झौता भएको छ र त्यसमध्ये चाहिँ झन्डै 955 विद्यालयको चाहिँ पुनर्निर्माणै सम्पन्न भइसकेको छ, अरू केही चाहिँ पुनर्निर्माण हुँदैछ। भनेको यो मोडालिटीमा के हुन्छ भन्दा सम्झौता भइसकेपछि ती संस्थाहरूले आफैले पैसा खर्च गर्छन्, तर हाम्रो चाहिँ स्ट्यान्डर्ड अनुसार गर्नुपर्ने। त्यो बाहेक उनीहरूले कुनै साइट स्पेसिफिक चाहिँ कुनै एनजिओ आइएनजिओले साइट स्पेसिफिक यो चाहिँ स्कुल यो ठाउँको स्कुलमा यस्तो बनाउँछु भनेर ल्यायो भने त्यो अनुसार हामीले चाहिँ त्यो सहरी विकास तथा भवन निर्माण विभागमा हामीले पठाउँछौँ। त्यहाँबाट स्वीकृत भएर आइसकेपछि बल्ल हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा चाहिँ त्यो प्रपोजल चाहिँ त्यहाँ जान्छ अनि त्यहाँ पनि एउटा समिति हुन्छ, त्यो समितिमा छलफल भएर अनि ओके भएपछि बल्ल चाहिँ सम्झौता हुन्छ भने। त्यस्तै गरी अर्को चाहिँ जुन कन्ट्र्याक्टर मार्फत अर्थात् त्यो निर्माण व्यवसाय मार्फत निर्माण हुनेमा पनि त्यो प्रोसेस नक्सा अथवा डिजाइन चाहिँ कन्सल्ट्यान्टले तयार गर्छ, तर चाहिँ हामीले त्यहीँबाट स्वीकृत गराउने हो त्यो। र त्यो कन्ट्र्याक्टर मोडालिटीमा के हुन्छ भन्दा त्यसमा चाहिँ विशेष गरी ठुला विद्यालयहरू त्यसमा पर्छन्, एउटा सिपको हस्तान्तरण पनि हो होइन। जस्तै गाउँको बिचमा एउटा चाहिँ ठुलो विद्यालय छ र त्यहाँ प्रोफेसनल कन्ट्र्याक्टरले निर्माण गर्दैछ भने त्यो कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँ वरिपरिका चाहिँ त्यहाँका कामदारहरूले त्यहाँका अरू मान्छेले हेरेर अनि सिकुन् भनेर त्यो अपर्च्युनिटी पनि त्यहाँ हुन्छ। अर्को चाहिँ के भन्दाखेरिमा यो टर्नकी बेसिसमा पनि निर्माण हुन्छ। जस्तै चीन सरकारले चाहिँ अनि त्यस्तै USAID लगायत केही दातृ निकायहरूले त्यो विद्यालय चाहिँ उनीहरूको लाई चाहिँ सम्झौता भइसकेपछि उनीहरूले नै आफ्नै कन्ट्र्याक्टर प्रयोग गरेर आफैले चाहिँ निर्माण गर्छन्, अन्तिममा चाहिँ साँचो हस्तान्तरण मात्रै हुन्छ। जस्तै दरबार स्कुलको केस भयो, त्यस्तै गरेर चाहिँ अरू 7वटा चाहिँ स्कुलहरू त्यसरी पुनर्निर्माण हुँदैछन् भने। अर्को चाहिँ मोडालिटी जुन अलि बढी प्रभावकारी र धेरै चाहिँ विद्यालय समेटिने र छिटो पनि हुने मोडालिटी भनेको के त भन्दा यो SMC अर्थात् विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण हुने मोडालिटी हो र हामीले धेरैभन्दा धेरै विद्यालय यसबाट समेट्छौँ र अहिलेसम्म हाम्रो चाहिँ 4463 विद्यालयमा चाहिँ यो मोडालिटीबाट हामीले विद्यालय निर्माण गरिरहेका छौँ। र यो मोडालिटीबाट बनाउँदाखेरिमा हामीले चाहिँ 2 कोठे, 3 कोठे, 4 कोठे, 6 कोठे र अनि 8 कोठे बनाइन्छ।
जस्तै कुनै ठुलो विद्यालय छ र त्यसलाई चाहिँ धेरै क्षति भएको छैन, 8 कोठा मात्रै दिँदाखेरिमा त उसको चाहिँ सम्पूर्ण निड पुरा हुन्छ भने त्यो चाहिँ ठुलो विद्यालयमा त्यो परेको हुनसक्छ भने धेरै जसो हाम्रो चाहिँ यो 1-5 र 1-8 का विद्यालय यसभित्र पर्छन्।
तर त्यो छिटो बनाउन सकिने अझै पनि केही उपायहरू हुन सक्छन् वा पैसो नभएर छिटो नभएको हो?
र जहाँसम्म तपाईँले भनेको चाहिँ त्यो बजेट नभएको कारणले चाहिँ भएको छ। अब त्यो बजेट भनेको नेपाल सरकारको आफ्नै स्रोतको बजेट, जुन बजेट मात्रै हामीले विद्यालय व्यवस्थापन समिति मार्फत खर्च गर्न सक्छौँ, तर दाताको हामीले त्यसो गर्न सक्दैनौँ, किन दाताहरूको चाहिँ मा त्यो शर्त हुन्छ, त्यो शर्तमा चाहिँ हामीले प्रोफेसनल कन्ट्र्याक्टर मार्फत मात्रै गर्नुपर्ने हुन्छ अथवा टेन्डर गरेर गर्नुपर्ने हुन्छ भने त्यो विद्यालय व्यवस्थापन समितिबाट निर्माण गर्नको निम्ति हामीलाई चाहिँ पैसाको कमी नै भएको। हामीले गत वर्ष चाहिँ ठुलो मेहनतपछि चाहिँ अर्थ मन्त्रालय मार्फत हामीले 4 अर्बको लागि चाहिँ हामीले प्रस्ताव पेस गरेका थियौँ। त्यसमध्ये झन्डै 2 अरब जति हामीले चाहिँ गत प्राप्त गर्न सक्यौँ। त्यसबाट हामीले 1064 विद्यालयहरूलाई हामी छनौट गरेर 1033 विद्यालय चाहिँ त्यसरी निर्माण भइरहेका छन् र अहिले कम्प्लिसनको स्टेजमा छन् भने। अनि त्यस्तै गरेर त्यही मोडालिटीबाट यो वर्ष पनि हामीले सुरुमै भदौदेखि नै हामीले सुरु गरेर हामीले पहिलो किस्ता बापत उनीहरूलाई पैसा पठाइसकेका छौँ। सुरुमा चाहिँ 20% जति मोबिलाइजेसन दिइन्छ र त्यसपछि विद्यालयले आफूले चाहिँ काम सक्दै गएपछि त्यो सके जति सकेको त्यसको आधारमा मात्रै पेमेन्ट हुन्छ। र यसरी चाहिँ गर्दा फाइदा के हुन्छ भने त्यो पैसा चाहिँ अन्त चाहिँ दुरुपयोग हुँदैन। र लगत्तै हाम्रो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई हामीले अनुरोध गरेका छौँ कि वैशाखसम्म अथवा चैतसम्म भए पनि अझै चाहिँ हामीलाई चाहिँ कम्तीमा 1 अर्ब चाहिँ पैसा भयो भने हामीले अझै 1000 विद्यालयको पहिलो किस्ता दिन सक्छौँ, अर्थात् काम सुरु गर्न सक्छौँ। र त्यो भयो भने हाम्रो सबै विद्यालय हामी पुग्न सक्छौँ। र हाम्रो एनआरएको जुन लक्ष्य छ पहिलो वर्ष 1/3 निर्माण गर्ने जुन हामीले कम्प्लिट गरिसकेका छौँ, लक्ष्यमा पुगिसकेका छौँ। अब दोस्रो वर्ष आर्थिक वर्ष भनेको असारसम्म हामी 5000 विद्यालय चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ, अर्थात् यो वर्षको मात्र हिसाब गर्दा 2500 विद्यालय हामीले निर्माण सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को आर्थिक वर्षमा 2500 निर्माण गर्नुपर्ने हुन्छ र त्यसको पनि हामीले यो वर्ष सुरु गऱ्यौँ भने अर्को वर्ष चाहिँ सजिलो हुन्छ भनेर हामीले त्यसरी चाहिँ अगाडि बढिरहेछौँ।
यति रकम लाग्छ भनेर यहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा वा नेपाल सरकारलाई पेस गर्नुहुन्छ, 4 अरब लाग्छ भनेकोमा 2 अरब दिन्छ, यो के कारणले होला सर? यो शिक्षाको क्षेत्र पुनर्निर्माण गर्नेमा राष्ट्रिय प्राथमिकता नभएको हो वा पैसा नहुनु भनेको जब शिक्षामै पैसा भएन अरू ठाउँमा पैसा भएर के काम लाग्ला? सरलाई के लाग्छ?
पोस्ट डिसास्टर रिकभरी फ्रेमवर्क अथवा PDRF अनुसार चाहिँ 130 अर्ब लाग्ने शिक्षा क्षेत्रलाई भनेर भनिएको छ। त्यसमध्ये अहिलेसम्म जुटेको हेर्ने भने 50% मात्रै जुटेको छ। र अनि त्यसपछि अब चाहिँ भनेको अझै हामीलाई 65 अर्ब चाहिँ लाग्छ। तर त्यो भनेको यदि विद्यालय व्यवस्थापन समिति मार्फत गरियो भने त्यो पैसा त्यसको आधारमा पनि तयार बन्छ। भन्नाले एउटा त स्रोत सुनिश्चित नभएको कारणले हो एउटा, अर्को चाहिँ अहिले फोकस भनेको हाउसिङमा छ होइन। त्यहाँ चाहिँ सबैतिरबाट चाहिँ विद्यालय किन बनेन भनेर प्रश्न चाहिँ कमै उठ्ने गर्छ, तर चाहिँ घर किन बनेन धेरै ठाउँमा प्रश्न चाहिँ घर किन बनेन, व्यक्तिगत घरमा चाहिँ फोकस भएको कारणले गर्दाखेरिमा धेरै प्रेसर चाहिँ त्यो प्राइभेट हाउसिङमा भएको कारणले विद्यालयमा अलिकति चाहिँ त्यो भएको चाहिँ पनि हो।
जोसँग मिलेर चाहिँ काम गरिराख्नु भएको छ त्यो सहकार्यको बाट सिकाइ केही छ कि वा यहाँहरूले अनुगमन त्यो निर्माण गर्ने मान्छेहरूसँग त्यहाँ जे कामहरू चाहिँ भइराखेको हुन्छ पुनर्निर्माणका क्रममा यहाँहरूको अनुगमनको पाटो कस्तो छ?
जति पनि भूकम्प अगाडि जति भवनहरू विद्यालय भत्के त्यो भत्कनुको कारण के त भन्दा एउटा राम्रो अनुगमन नभएर र त्यो मेटेरियलहरू चाहिँ उपयुक्त किसिमको राम्रो मेटेरियल प्रयोग नभएर नै भत्केका हुन्। अब बन्ने विद्यालयहरू हाम्रो स्ट्यान्डर्ड, हाम्रो नर्म्स, हाम्रो चाहिँ भवन आचार संहिता र हाम्रो गाइडलाइन अनुसार बन्नुपर्छ भनेर त्यो तयार भएको गाइडलाइन अनुसार बनेको छ कि छैन भनेर हामीले सुनिश्चित गर्नको लागि हामीले प्राविधिकहरू चाहिँ खटाएका छौँ। कन्ट्र्याक्टर मार्फत निर्माण हुनेमा के हुन्छ भने त्यहाँ 3 पक्षको चाहिँ इन्जिनियर हुन्छ, त्यहाँ ठेकदारको एकजना इन्जिनियर हुनैपर्छ अनिवार्य, त्यो चाहिँ कन्ट्र्याक्ट एग्रिमेन्टमा हुन्छ। त्यस्तै गरी हाम्रो कन्सल्ट्यान्टको इन्जिनियर हुन्छ त्यहाँ, र त्यसपछि हाम्रो चाहिँ DLPI भन्ने छ अथवा district level project implementation unit, र त्यहाँको इन्जिनियर हुन्छ। यसरी 3 पक्षबाट एकाइ, यसरी त्यहाँको सब इन्जिनियर, यसरी त्रिपक्षीय रूपबाट त्यहाँनिर अनुगमन हुन्छ भने कतिपय जस्तै ट्रसहरूबाट जस्तै 2 कोठी 3 कोठीको लागि हामीले ट्रस मोडेलको छ भने त्यो ट्रस चाहिँ जहाँ निर्माण हुन्छ त्यो निर्माण हुने सम्बन्धित फ्याक्ट्रीमै हाम्रो इन्जिनियर सब इन्जिनियर गएर त्यहाँ हेर्नुपर्ने हुन्छ र त्यो स्ट्यान्डर्डको जुन मोटाइ अथवा त्यसको थिकनेस छ कि छैन होइन, त्यसको लम्बाइ त्यसको वेट छ कि छैन भनेर चेक गरेर अनि मात्रै उनीहरूले चाहिँ त्यसपछि मात्रै भुक्तानीको निम्ति बिल उठाउँछन्।
जिल्ला आयोजना कार्यान्वयन इकाइ। नेपालको त विभिन्न भौगोलिक अवस्था पनि छ, एकै खालको प्रकृतिका, एकै प्रकृतिका विद्यालयहरूको भवनहरू हामीले चाहिँ बनाउने एउटा हाम्रो योजना हुन्छ वा चाहिँ स्थानीय जनताका कुराहरू पनि सुनिन्छ, स्थानीय स्रोतको पनि सदुपयोग हुन्छ वा स्थानीय ज्ञान सिपलाई पनि प्राथमिकता दिएर त्यस्तो खालको योजनाहरू चाहिँ ढाँचाहरू, संरचनाहरू बन्दछन् वा बनेका छैनन् भने बनाउन उपयुक्त हुन्छ कि हुँदैन?
हाम्रो डिएलपिआईले चाहिँ के गर्छ भन्दा सम्बन्धित विद्यालयको चाहिँ अनि त्यस्तै गरी व्यवस्थापन समितिको एउटा चाहिँ भेला बोलाउँछ र त्यहाँ चाहिँ ती कुराहरूमा छलफल हुन्छ र त्यो चाहिँ जस्तै त्यो चाहिँ एसएमसीबाट निर्माण हुनेमा पनि र कन्ट्र्याक्टरबाट निर्माण हुनेमा पनि पहिला एउटा चाहिँ ड्राफ्ट चाहिँ यहाँबाट बनेर जान्छ, त्यसपछि सुरुमा, त्यसपछि त्यहाँ बसेर त्यहाँको अभिभावकसँग, अभिभावकभन्दा पनि त्यहाँको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष र अनि प्रहसँग त्यहाँ छलफल हुन्छ। त्यहाँका चाहिँ मान्छे भनेको साँच्चैको विज्ञ हुन्, किनभने उनीहरू चाहिँ वर्षौँ त्यहीँ छन् होइन। त्यहाँ त्यो कतिको त्यहाँ जोखिमयुक्त त्यो ठाउँ छ अथवा त्यहाँनिर चाहिँ कुनै बेला बाढी आएको थियो आएको थिएन अथवा त्यहाँको माटोको अवस्था चाहिँ सबै उनीहरूलाई थाहा हुन्छ र त्यसपछि हाम्रो इन्जिनियर र उहाँहरूको बिचमा छलफल भयो हो, स्थानीय र उहाँहरूको चाहिँ ऊ अनुसार हामीले त्यो कहिलेकाहीँ चेन्ज पनि गर्छौँ, लोकेसन चेन्ज गर्छौँ अथवा त्यसको चाहिँ होइन कता फर्काउनु पर्ने भन्ने कुरा त्यो चाहिँ चेन्ज गर्छौँ हामीले चाहिँ।
कस्ता कस्ता खालका चुनौतीहरू यहाँहरूले चाहिँ सामना गर्नु परेको थियो?
पहिलो चुनौती भनेको हाम्रो चाहिँ जस्तै बजेटको कमी छ, विशेष गरी नेपाल सरकारको आफ्नो स्रोतको बजेट र त्यो कारणले गर्दा पनि हामी जुन स्पिडमा जान सकेका छैनौँ भने अर्को चाहिँ निर्माण सामग्रीको चाहिँ पनि यहाँ समस्या छ। जस्तै कतिपय ठाउँमा चाहिँ निर्माण सामग्रीको कमीको कारणले गर्दा विद्यालय व्यवस्थापन समितिले अनि त्यस्तै गरी निर्माण व्यवसाय निर्माण गर्न सकिरहेको छैनन्। अनि त्यस्तै गरेर चाहिँ यो दक्ष कामदारको पनि कमी छ होइन, सिपयुक्त कामदार कमीले गर्दा पनि समस्या परिरहेको छ। र त्यो बाहेक अर्को एउटा समस्या के छ भने विद्यालयको चाहिँ आफ्नो जग्गा नभएर पनि समस्या भइरहेछ, किनभने हामीले जग्गा किन्न दिने चाहिँ प्रावधान छैन र जग्गा नभएको कारणले गर्दा कतिपय विद्यालय हामी निर्माण गर्न सकेका छैनौँ र कतिपयको जग्गा हुँदै नभएको, भए पनि जोखिमयुक्त भएको र त्यहाँ बनाउन नसकिने र कसैको कमी भएको र कतिपय चाहिँ आफ्नो नाममा छैन जग्गा चाहिँ के भन्दा त्यो चाहिँ गाउँपालिका नगरपालिकासँग चाहिँ त्यसको प्रयोग गर्ने अधिकार अथवा त्यसको युटिलाइजेसनको निम्ति चाहिँ हामीले चाहिँ केही चाहिँ उनीहरूले लेखेर दियो भने हामीले बनाउन सक्ने भनेर भनिरहेछौँ। त्यो एउटा चुनौती छ। अर्को चाहिँ यो दुर्गम ठाउँ भएको हुनाले यातायातको चाहिँ त्यो चाहिँ निर्माण सामग्री त्यहाँ पुर्याउनै कठिन छ र त्यहाँ पुग्दा पनि त्यो निर्माण सामग्रीको मूल्य चाहिँ एकदमै बढ्ने होइन, धेरै रकम लाग्ने त्यो छ। र त्यहीँको प्रयोग गर्नको निम्ति ढुङ्गा माटोको चाहिँ प्रयोग गरेर बनाउन निम्ति हाम्रो भवन आचार संहिताले दिँदैन। अहिले हामीले ढुङ्गा माटो प्रयोग गरेर कुनै पनि विद्यालय बनाउन सक्दैनौँ, भनेको माटोको जोडाइबाट बनाउन सक्दैनौँ। र त्यसको लागि एडिबीको सहयोगमा हामीले चाहिँ त्यही लोकल प्रविधि प्रयोग गरेर तर चाहिँ भूकम्प प्रुफ हुने गरी बनाउनको लागि हामीले चाहिँ एउटा पहल गरिरहेछौँ। अहिले चाहिँ एडिबीको ऋण सहयोग, एडिबीको चाहिँ त्यो टेक्निकल सपोर्टमा चाहिँ कन्सल्ट्यान्ट हायर गरेर उसले चाहिँ मोडल तयार गरेर त्यो मोडलको चाहिँ टेस्ट गरेर ल्याबमा चाहिँ सक टेबल सेक टेबल टेस्ट गरेर त्यसले कति क्षमताको चाहिँ अथवा त्यो सक चाहिँ बियर गर्न सक्छ भनेर अनि त्यसपछि हामीले भवन विभागबाट स्वीकृति लिएर अनि त्यो मोडालिटी जस्तै गेबियनबाट चाहिँ बनाउने होइन, त्यो मोडालिटीको पनि अगाडि बढ्दैछौँ हामी।
31 जिल्लामा यहाँहरूको कार्यक्षेत्र हो। बाँकी यो 31 देखि बाहेकका जिल्लाहरूका लागि यहाँहरूले के कस्तो सिकाइहरू चाहिँ सिक्नु भएको छ?
यसमा के छ भने जस्तै भूकम्प जाने बित्तिकै चाहिँ विश्व ब्याङ्कको सहयोगमा चाहिँ यो 14 जिल्लामा हरेक विद्यालयमा, हरेक विद्यालयको हरेक भवनमा इन्जिनियर पुगेर त्यसको ड्यामेज एसेसमेन्ट भयो र त्यो नभत्केको भवन पनि त्यसको चाहिँ अवस्था भल्नरेबिलिटी के छ भनेर मूल्याङ्कन गरेर एउटा रिपोर्ट तयार भयो। र त्यो चाहिँ अहिले चाहिँ हाम्रो विद्यालय निर्माणको लागि त्यो एउटा चाहिँ एकदम महत्त्वपूर्ण कडी हो, किनभने त्यसको आधारमा चाहिँ भवन जस्ता तस्तै भए पनि त्यो भोलि चाहिँ क्षति हुनसक्छ भनेर त्यसलाई चाहिँ कन्सिडर गर्न सक्यो। र त्यो चाहिँ बाँकी 17 जिल्लामा पनि त्यो गर्नुपर्छ भनेर हामीले प्रस्ताव पेस गरेका छौँ। र यो चाहिँ यति मात्रै गरेर सीमित हुँदैन, किनभने अहिले यो क्षेत्रमा भूकम्प आयो, भोलि चाहिँ अर्को पूर्वी क्षेत्र अथवा पश्चिम क्षेत्रमा आउन सक्छ भने त्यहाँको विद्यालयहरू अहिले एज it is छ तर भोलि त त्यो क्षति हुनसक्छ भनेर हामीले के प्रस्ताव गरेका छौँ भने देशभरिका भनेको 77 जिल्लाका विद्यालयहरूको हरेक भवनको होइन एउटा पनि नछोडिकन सबै भवनको चाहिँ त्यो भल्नरेबिलिटी चाहिँ एसेसमेन्ट हुनुपर्छ, त्यसको चाहिँ क्षमता हेर्नुपर्छ र त्यो चाहिँ भल्नरेबल भएको ठाउँमा त्यसलाई चाहिँ अहिले नै हामीले बजेट छुट्याएर त्यसलाई कसरी सबलीकरण गर्ने हो होइन, भोलि चाहिँ त्यो भूकम्प आउँदाखेरि त्यसले चाहिँ पुर्याउने क्षतिलाई कसरी कम गर्न सकिन्छ भनेर आजै चाहिँ सोच्नुपर्ने अवस्था आएको छ र त्यो कुरा हामीले चाहिँ बनाइराखेका छौँ। त्यसले गर्दा अहिले शिक्षा मन्त्रालयले पनि यो चाहिँ कम्प्रिहेन्सिभ स्कुल सेफ्टी भनेर एउटा चाहिँ त्यो कुरा ल्याएको छ, सुरक्षित विद्यालय नीति ल्याएको छ र त्यसमा पनि ती कुराहरू पर्छन्।
कसरी चाहिँ टिमहरूसँग काम गर्नुहुन्छ होला, कसरी चाहिँ दाताहरूसँग काम गर्नुहुन्छ, कसरी व्यवस्थापन समितिसँग काम गर्नुहुन्छ होला, कसरी शिक्षा मन्त्रालयसँग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग वा योजना आयोगसँगै पनि यहाँहरूको काम गर्ने तौर तरिका कस्तो छ होला?
हाम्रो पार्टिसिपेटरी डिसिजन हुन्छ, हामी टिममा काम गर्छौँ। पहिलो कुरा के भन्दाखेरिमा कुनै पनि काम हामीले चाहिँ खालि चाहिँ त्यो चाहिँ आदेश पर्खेर अथवा चाहिँ पछि गरौँला भनेर हामी चाहिँ गर्दैनौँ र हामीले के गर्छौँ भने एकदमै क्रिटिकल डिसिजन गर्नुपर्ने छ भने मात्रै केही समय हामी चाहिँ उ गरौँ, नत्र चाहिँ हाम्रो साथीहरूले डिसिजन गर्नुहुन्छ। जस्तै चाहिँ यहाँ हाम्रो इन्जिनियरले पनि मेरो बिहाफमा उहाँले डिसिजन गर्न सक्नुहुन्छ, मैले उहाँलाई चाहिँ त्यो चाहिँ अधिकार दिएको हुन्छु र हाम्रो टिममा चाहिँ त्यो स्पिरिट चाहिँ मिलेको हुनाले हामीलाई सजिलो भएको छ। हामीले लगभग हाम्रो सबैसँग कोअर्डिनेसन राम्रै छ। हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हामीलाई बजेट प्राप्त हुने हुनाले त्यहाँ पनि हामीले कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो चाहिँ सबै कर्मचारी व्यवस्थापन चाहिँ हाम्रो शिक्षा मन्त्रालय मार्फत हुन्छ। शिक्षा मन्त्रालयसँग पनि हाम्रो चाहिँ कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायत विभिन्न एनजिओ, आइएनजिओ अनि त्यस्तै गरी विभिन्न दाताहरू छन् होइन, दाताहरूसँग गर्नुपर्ने हुन्छ। भने हाम्रो जिल्लामा फेरि के छ भने जिल्ला आयोजना कार्यान्वयन एकाइ मार्फत चाहिँ त्यहाँ चाहिँ अभिभावक होइन, विद्यार्थी अनि त्यस्तै गरी त्यहाँका चाहिँ स्टेक होल्डर सबैसँग चाहिँ हाम्रो समन्वय हुन्छ त्यहाँ।
अब अन्तिममा सोध्न छुटाएका कुराहरू, सरलाई भनौँ भनौँ लागेका कुराहरू केही छन् भने राखिदिनु होला।
विद्यालय पुनर्निर्माण भनेको के त भन्दाखेरिमा हामीले चाहिँ बिल्ड ब्याक बेटरको प्रिन्सिपल अनुसार गर्नुपर्छ र यो चाहिँ यसलाई चाहिँ सफल बनाउनलाई खालि इन्जिनियर मात्रै अथवा हामी मात्रै अथवा चाहिँ सजग भएर हुँदैन। यसमा चाहिँ सम्पूर्ण पक्षहरू जस्तै अभिभावक भनौँ अथवा शिक्षक भनौँ अथवा चाहिँ त्यहाँका समुदाय सबै चाहिँ उत्तिकै जागरुक हुनुपर्ने हुन्छ। उत्तिकै चाहिँ त्यो भवन कुनै ठाउँमा निर्माण हुँदैछ भने सबैको चासो त्यहाँ हुनुपर्छ, त्यहाँ चाहिँ राम्रोसँग काम भएको छ कि छैन भनेर चाहिँ त्यो सामान्य हाम्रो चाहिँ अप्राविधिक व्यक्तिले पनि गर्न सक्ने जुन अनुगमन हुन्छ नि त्यो सबैले चाहिँ गर्नुपर्ने हुन्छ र त्यो भयो भने बल्ल चाहिँ राम्रो भवन निर्माण हुन्छ।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईहरूकै हौसला र प्रेरणाले यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण भइरहेको छ। कार्यक्रम इन्द्रधनुष मार्फत हामी शिक्षा र शिक्षा सरोकारका विविध विषयवस्तुहरू उठान गर्छौँ। तपाईले यो कार्यक्रम हाम्रो फेसबुक पेज र युट्युब मार्फत हेर्न, सुन्न र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को साता यस्तै फरक विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।